तपाईहरुको पार्टी एमाले कि बामाले? यो प्रश्न सामाजिक सञ्जालमा जनताले उठाएको प्रश्न है, मेरो व्यक्तिगत प्रश्न होइन।
पार्ट ठिक हो, ठिक हो।
एमाले पार्टी सत्तामा गइसके पछाडि जनतालाई सेवा गरौँ कि विभिन्न अपराधमा, भ्रष्टाचारमा मुसिएका, आरोप लागेका व्यक्तिहरूलाई चाहिँ सजाय दिनुको सट्टा चाहिँ उन्मुक्ति दिन गएको सत्तामा तपाईहरुको पार्टी?
जुन बेला चाहिँ कारवाही गर्नको लागि अहिले माग भइराखेको छ त्यो बेला उनीहरूले कारवाही गर्नको लागि किन अगाडि बढेन त, हैन? जस्तै अहिले जुन सहकारीका विषयमा त्यत्रो पीडित यहाँका आम नागरिकहरू छ, उहाँहरूको जायज मागको लागि हाम्रो पार्टीको नेतृत्वले छानबिन त गर्यो त।
विरोध भइसके पछाडि मात्रै आउने ती कुराहरू, त्यहाँभन्दा अगाडि चाहिँ आफ्ना मान्छे जोगाउने मात्र।
त्यही त मैले तपाईँलाई
यो चाहिँ के एमालेको संस्कार मान्नेलाई हामीले?
जसले जे भने पनि बहुमतको शासन भइसकेपछि बहुमतले गर्ने राम्रो कामहरूलाई सपोर्ट गर्नुपर्छ र नराम्रो काम गर्नेलाई या नराम्रो चिजहरूलाई चाहिँ त्यसलाई हामीले आलोचना गर्ने या विरोध गर्ने त त्यो नैसर्गिक अधिकारै हो, हैन?
हजुर, तर यहाँ त बहुमतको काम त जम्मै आफ्ना मान्छेलाई उन्मुक्ति दिने जोगाउने काम मात्रै भयो नि त।
त्यो नियोजित रूपमा हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि यहाँ अफिमको खेती जस्तै जनतालाई भ्रम पैदा गरिराखेको स्थिति देखेको छ।
प्रचण्डप्रति तपाईँको झटारो हो, अहिले जुन टकराव त चलिरहेछ नि त, तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री र प्रचण्ड बीचको टकराव त चलिरहेछ नि, एक अर्कालाई सिद्ध्याउँछु भनेर चेतावनी दिइरहनु भएको छ।
यो त प्रश्न हाम्रो पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले नारा दिएको छ समृद्ध नेपाल सुखी नेपाली भनेर। त्यसको लागि पार्टीले दीर्घकालीन योजनाहरू अगाडि बढाउँदै लगिराखेको अवस्था छ।
तपाईँहरूको नारा जुन छ नि, समृद्ध नेपाल सुखी नेपाली, अहिले त बालुवामा पानी खनाए जस्तो भएको छैन र?
हजुर हजुर, परिवर्तन तुरन्त तुरन्तै अनुभूति गर्न सक्ने परिवर्तन जुन चाहिराखेको छ त्यो पाइराखेको छैन भने जनताको त्यो कुरा त्यो पनि जायज छ।
सत्तामा पटक पटक जाँदा पनि उपलब्धि र जनता निहित त हुन सकेन नि त, उपलब्धि त शून्य रह्यो। साँच्चै नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र किन समाप्त भएर गयो?
त्यो माननीयहरूले चाहिँ देशको सम्बोधन गर्न छोडेर देशको चाहिँ भूराजनीतिक यहाँको चाहिँ अर्थतन्त्र र यहाँको समाजको कुरा गर्न छोडेर यो चाहिँ युवा र वृद्धको चाहिँ जुन बहस गर्ने हो त्यो वाहियातको विषय हो।
नमस्कार, कार्यक्रम दृष्टिकोणमा यहाँलाई स्वागत छ। म सुषमा खत्री। यस कार्यक्रममा हामी विभिन्न देशका राजनीतिक घटनाक्रमका विषयमा कुराकानी गर्नेछौँ, देशका समसामयिक विषयमा छलफल गर्नेछौँ। नेपालमा राजनीतिको अवस्था के छ, नेपालको राजनीतिलाई लिएर विभिन्न चर्चा परिचर्चा हुने गरेका छन्। राजनीति गर्ने नेतृत्वकर्ताहरू आलोचित भइरहेको अवस्था रहेको छ। राजनीति गर्ने नेतृत्वकर्ताहरूलाई जनताले विश्वास गर्ने अवस्था पछिल्लो समय नाजुक बन्दै गइरहेको छ। सामाजिक सञ्जालदेखि लिएर विभिन्न अहिले देशले, राज्यले, सरकारले ल्याएका अध्यादेशहरूका विषयमा पनि विभिन्न आलोचनाहरू भइरहेका छन्। अब वर्तमान राजनीतिको परिवेशलाई हेरेर 84को चुनावलाई लिएर पनि विभिन्न आलोचनाहरू भइरहेको छ। 84मा राजनीतिक दलहरूलाई गाह्रो छ र 84मा कति राजनीतिक दलहरू हराएर जानेछन् भन्ने किसिमका आलोचनाहरू पनि अबको समयमा हुन थालेका छन्। र यिनै विषयमा केन्द्रित रहेर हामीले कार्यक्रम दृष्टिकोणमा छलफल गर्ने गरेका छौँ। र आजको श्रृङ्खलामा हामीसँग संवाद गर्नका निम्ति हाम्रो साथमा हुनुहुन्छ नेकपा एमालेका युवा नेता सरोज सिंह डंगोल। आज हाम्रो स्टुडियोमा आउनुभएको छ। उहाँसँग हामी आज कुराकानी गर्दैछौँ र उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। हजुरलाई कार्यक्रम दृष्टिकोणमा मैले स्वागत गरेँ।
हस्, धन्यवाद।
हजुर, अब हामी कुराकानी गरौँ। तपाईँ नेकपा एमालेका युवा नेता होइन, एउटा ठाउँमा बसेर प्रदेश र विभिन्न ठाउँमा बसेर चाहिँ नेतृत्व गरिरहनु भएको छ। अहिले तपाईँको पार्टी सत्तामा छ।
हजुर हजुर
सत्तामा हुनु सँगसँगै यो आलोचना पनि उति नै खपिरहेको छ। जनताले सरकारको अनुभूति गर्न पाएका छैनन् र सरकारले गरेका यी कार्यहरूलाई, यी आलोचनाहरूलाई तपाईँ एउटा युवा नेता भएको हिसाबले एउटा नागरिकको आलोचनालाई पनि सम्बोधन गर्दै कसरी निहाल्नुहुन्छ?
हजुर। अब अहिले हाम्रो पार्टी सत्तामा छ।
हजुर,
सत्ता भनेकै जनताको सेवा गर्नको लागि हो। अहिले राजनीतिक रूपमा हाम्रो कुनै अब सत्ता परिवर्तन गर्नुपर्ने कुनै आन्दोलन छैन। अहिले जनताको अवस्था, हजुर हजुर
हजुर, तपाईँले सुरुमै भन्नुभयो, मैले तपाईँलाई यहीँ रोकेँ, सत्तामा जानु भनेकै जनताको सेवा गर्नुभयो भनेको। अहिले तपाईँहरूको पार्टी सत्तामा गएर तपाईँहरूको नेतृत्वमा सरकार बनेको छ, प्रधानमन्त्री हुनुहुन्छ, अहिले जनताको सेवा गर्नुभएको छ त?
हजुर, त्यही कुरा मैले तपाईँलाई भन्दैछु। अहिले कुनै व्यवस्था परिवर्तन गर्नुपर्ने अवस्था छैन। अहिले जनताको अवस्था, देशको अवस्था परिवर्तन गर्नुपर्छ। र अहिले हाम्रो पार्टीको मूल उद्देश्य भनेकै समाजवाद उन्मुख अर्थव्यवस्था सुदृढ गर्नको लागि हो। र हाम्रो पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले नारा दिएको छ समृद्ध नेपाल सुखी नेपाली भनेर। त्यसको लागि पार्टीले दीर्घकालीन योजनाहरू अगाडि बढाउँदै लगिराखेको अवस्था छ।
तपाईँहरूको नारा जुन छ नि, समृद्ध नेपाल सुखी नेपाली, अहिले त बालुवामा पानी खनाए जस्तो भएको छैन र?
हजुर हजुर, अब यसो हुन्छ, देख्ने र फिल गर्ने फरक हुन्छ। अहिले चौतर्फी रूपमा हाम्रो पार्टी घेराबन्दीमा छ। घेराबन्दी यस अर्थमा छ कि हामीले जुन गुमाएको भूमि, चुच्चे नक्सा भन्छ जुन, त्यो हाम्रो पार्टीको नेतृत्वमा हामीले संविधान संशोधन गरेर प्राप्त गरेका छौँ। त्यो कार्यान्वयनको चरणमा छ। त्यो चरणमा हुँदाखेरि अब हाम्रो मित्र राष्ट्र भनौँ न, उनीहरूले हामीलाई हेर्ने दृष्टिकोणहरू नितान्त फरक छ। जसरी मिडियामा आएका कुराहरू छ, भारत भ्रमणका विषयका कुराहरू छ, हैन, त्यो सबै लिङ्गरिङ कसरी भइराखेको छ भन्दाखेरि एउटा सुनियोजित रूपमा हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि यहाँ अफिमको खेती जस्तै जनतालाई भ्रम पैदा गरिराखेको स्थिति देखेको छ। त्यसले गर्दाखेरि अब पार्टीले कामै नगरेको हो त भन्दाखेरि धेरै कामहरू गरेको छ। पहिलेको सत्तामा रहँदा पनि काम गरेको छ, अहिले पनि काम गरेको छ। मात्र के हो भन्दाखेरि यो अनुभूति गराउनको लागि जुन राजनीतिक स्थिरता चाहिने हो, त्यो राजनीतिक स्थिरतालाई खलबल्याउनको लागि या अहिले भइराखेको ठुला दल नेकपा एमाले र काङ्ग्रेस मिलेर जुन अहिले गठबन्धन भएको छ, त्यो गठबन्धन टुटाउनको लागि नियोजित रूपमा दक्षिणबाट त्यो हावा जुन भएको छ त्यसले चाहिँ यहाँका जनताको मानसपटलमा पनि त्यो अनुभूति गराउने र क्विक त्यो रियाक्सन दिन किसिमको चाहिँ कामहरू भइराखेको छ।
तपाईँले भन्नुभयो कि पार्टी सिद्ध्याउनका निम्ति अनेकन खेलहरू खेलिरहनु भएको छ।
हजुर,
पार्टी सिद्ध्याउन चाहिँ अरूले खेल खेले कि पार्टी चाहिँ किन रुन्छस् मङ्गलले आफ्नै ढङ्गले भएको हो, आफ्नै गतिविधिले सिद्धिएको होइन र?
अब दुईटै कुरा छ। अब बाहिरी तत्त्वले सिद्ध्याउन त खोज्ने नै भयो, किन भन्दाखेरि नेपालको जुन सार्वभौम सत्ता छ त्यो सार्वभौम सत्तामा अधिक भएर हामी लागिसकेपछि जुन अघि नै मैले भने भारतले त्यो रुचाइराखेको छैन, किनकि यहाँको प्राकृतिक स्रोत र साधन हामीले निर्बाध रूपमा जुन प्रयोग गर्न हामी खोजिराखेको छौँ त्यो उनीहरूले त्यसलाई कब्जा गर्न चाहन्छ। एउटा कुरा त्यो हो। तपाईँले भन्नुभयो जस्तै पार्टीका आन्तरिक विषयहरू पनि छ, जस्तै अहिले सोसियल मिडियाहरूमा हरेक ठाउँहरूमा पार्टी विरोधी जुन भावनाहरू फैलाउन खोज्ने तत्त्वहरू छ।
अब भन्नुहोस् न त, तपाईँहरूको पार्टी सिद्ध्याउनका निम्ति कसले खेल खेल्नुभयो?
हजुर, अब विशेष त मैले भनिहालेँ, अब मुख्यत
प्रचण्डप्रति तपाईँको झटारो हो, अहिले जुन टकराव त चलिरहेछ नि त, तपाईँहरूको पार्टी अध्यक्ष प्रधानमन्त्री र प्रचण्ड बीचको टकराव त चलिरहेछ नि, एक अर्कालाई सिद्ध्याउँछु भनेर चेतावनी दिइरहनु भएको छ।
यो त प्रश्न अब यस्तो हो, यो के हो भन्दाखेरि नेपाल भूपरिवेष्टित देश, रणनीतिक रूपमा एकदमै महत्त्वपूर्ण देश हो, हैन, स्ट्राटेजिक इम्पोर्टेन्ट भएको ठाउँमा आफ्नो अनुकूलको सरकार चाहिराखेको छ भारतले। अहिले तपाईँले प्रचण्डजीको नाम लिनुभयो, उहाँ अहिले इन्डियाको प्रवक्ताको रूपमा छ। उहाँले पटक पटक पहिला च्यालेन्ज दिनुहुन्थ्यो नि, भारतमा कसरी भ्रमण हुन सक्छ। त्यो एकजना नेपालको राजनेताले त्यस्तो च्यालेन्ज गर्ने चिज पनि होइन, किन भन्दाखेरि जनताको सार्वभौम त सांसद हो, संसदबाट अनुमोदन भएको प्रधानमन्त्रीले निर्बाध रूपमा काम गर्न त पाउनु पर्यो। तर त्यसमा चाहिँ जनतालाई एउटा झुटको खेती गरेर पार्टीलाई अलिक कमजोर गर्न चाहिराखेको मात्रै हो, तर त्यो सम्भव छैन। किन सम्भव छैन भन्दाखेरि हाम्रो पार्टीले अहिले पार्टी सुदृढ गर्नको लागि र कार्यकर्ताहरूको मनोबल बढाउनको लागि हामीले एउटा अभियान चलाएका छौँ, 3 महिने अभियान चलाएका छौँ। त्यो अभियानमा हामी के गर्दैछौँ भन्दाखेरि पार्टीभित्रका कमी कमजोरीहरू त्यसलाई पनि हामी पखाल्ने हो र पार्टीलाई अगाडि बढ्दाखेरि जति पनि अब्स्ट्राकलहरू आउँछ, जति पनि अवरोधहरू आउँछ, तिनीहरूलाई वैचारिक राजनीतिक रूपमा हामी तगडा भएर त्यो प्रतिकार गर्दै हामी अगाडि जाने हो।
पार्टीका कमजोरी चाहिँ के के निहाल्नु भएको छ तपाईँहरूले?
अब यस्तो छ, पार्टीको कमजोरी भनेको अब सत्तामा गइसकेको छ, पटक पटक सत्तामा गएको छ। त्यसले गर्दाखेरि जनताले फिल गर्न सक्ने, अनुभूति गर्न सक्ने परिवर्तन, तुरन्त तुरन्तै अनुभूति गर्न सक्ने परिवर्तन जुन चाहिराखेको छ त्यो पाइराखेको छैन भने जनताको त्यो कुरा त्यो पनि जायज छ।
सत्तामा पटक पटक जाँदा पनि उपलब्धि र जनता निहित त हुन सकेन नि त, उपलब्धि त शून्य रह्यो।
अब उपलब्धि मैले भनिहालेँ, राजनीतिक सत्तामा बस्ने भनेको तुरन्त तुरन्तै त्यसको रिजल्ट आउने कामहरू गर्ने पनि हो, तर त्यसको दीर्घकालीन महत्त्वका विषयहरू, त्यो विषयहरू पनि हामीले अगाडि बढाउनु जरुरी नै छ। एउटा कुरा त देश सुरक्षित हुनु पर्यो। देश सुरक्षित भइसकेपछि देशको आर्थिक रूपान्तरणका लागि पार्टीले गरिराखेकै छन्, लिबरल पोलिसीहरू ल्याएर पार्टी अगाडि बढिराखेकै स्थिति त देखिराख्नु भएको छ तपाईँहरूले।
हजुर, तपाईँहरूको पार्टीको नेतृत्वकर्ता डाक्टर भीम रावल अघिल्लो केही समय अगाडि कारबाहीमा पर्नुभयो, अहिले चाहिँ एउटा अभियान सञ्चालन गरिरहनु भएको छ होइन?
हजुर हजुर हजुर
उहाँको कारबाहीदेखि अझ आलोचित बन्न पुग्यो र उहाँको विषयमा जसले पनि बोल्नुहुन्छ धेरै सयौँको सङ्ख्यामा तपाईँहरूका नेता कार्यकर्ता कारबाहीमा पर्नुभयो, निलम्बितमा पर्नुभयो सयौँ सङ्ख्या।
हजुर
एमालेको यो आन्तरिक लोकतन्त्र समाप्त भएर गएको, तपाईँहरू ओली प्रवृत्ति जस्तै चाहिँ यो अहिले भीम रावलले भनिरहनु भएको छ तानाशाही प्रवृत्तिले गर्दाखेरि यो स्थिति आएको भनेर अहिले भीम रावलले पनि आलोचना गरिरहनु भएको छ होइन? धेरैले आन्तरिक रूपमा चाहिँ उहाँलाई सपोर्ट पनि गरिरहनु भएको छ।
हजुर
बोलौँ त कारबाहीमा परिन्छ, नबोलौँ त अन्याय भइरहेछ भनेर तपाईँहरूकै पार्टीका नेता कार्यकर्ताले भनिरहनु भएको छ।
हजुर।
साँच्चै नेकपा एमाले भित्रको आन्तरिक लोकतन्त्र किन समाप्त भएर गयो?
अब आन्तरिक लोकतन्त्र नभएको चाहिँ होइन, आन्तरिक लोकतन्त्र छ, तर कहाँ बोल्ने, कहाँ लोकतन्त्रको अभ्यास गर्ने भन्ने विषय हो। जस्तै पार्टीभित्रका गतिविधिहरू मिडियामा आएर
भीम रावललाई कारबाही गर्नु तपाईँको नजरमा सही कि गलत त त्यसो भए?
अब भीम रावललाई कारवाही गर्ने सही कि गलत भनिरहँदाखेरि भीम रावल हिजो महाधिवेशनमा अध्यक्ष, अहिलेका वर्तमान अध्यक्षको प्रतिस्पर्धी भएर उहाँ पनि अध्यक्षको उम्मेदवार भएकै हो। त्यो त एउटा लोकतान्त्रिक विधि नै हो। अब त्यसमा उहाँ पराजित भइसकेपछि पार्टीले जति पनि निर्णय गरेका छन् त्यो निर्णयहरूलाई उल्लङ्घन गरिरहँदाखेरि पार्टीको पनि एउटा विधि हुन्छ, अनुशासनको एउटा तरिका हुन्छ, त्यो अनुशासनमा बस्नुपर्छ र आफूलाई चित्त नबुझेका विषयहरू पार्टीभित्र उत्थान गर्नुको साथो यो एक्जाजरेसन गरेर, मिडियाबाजी गरेर जनताको मन मस्तिष्कलाई चाहिँ एउटा भ्रमित पार्ने कामहरू जुन गरिराखेको छ, त्यसले गर्दाखेरि जुन कारवाहीसम्मको तहसम्म पुग्दाखेरि पार्टीले एक हिसाबमा सही निर्णय गर्यो भन्ने नै मलाई लाग्छ।
हजुर, तपाईँहरूको पार्टी एमाले कि बामाले? यो प्रश्न सामाजिक सञ्जालमा जनताले उठाएको प्रश्न है, मेरो व्यक्तिगत प्रश्न होइन।
पार्टी ठिक हो। अब पार्टी एमाले नै हो, पार्टी कम्युनिस्ट पार्टी पनि हो। कम्युनिस्ट पार्टीमा एउटा विधि हुन्छ, एउटा चाहिँ नियम हुन्छ, त्यो पद्धतिमा सबै लाग्नुपर्छ। अहिले बामाले भनिरहँदाखेरि पार्टीको सर्वोच्च अहिले भनेको पद भनेको केन्द्रीय अध्यक्ष हो। केन्द्रीय अध्यक्षलाई हामीले विश्वास गर्नु जरुरी छ, विश्वास गर्नुपर्छ। तर माथि केन्द्रका अध्यक्षले गरेका क्रियाकलापहरूलाई त्यसलाई हामी विरोध गर्ने, त्यो पनि ठिक छ। विरोध गर्ने तरिका के हो भन्दाखेरि मातहतको कमिटीहरूमा बहस छलफल चलाउनु पर्थ्यो र अहिलेका अध्यक्ष पनि सधैँको लागि अध्यक्ष होइन। महाधिवेशन आउँछ 5 वर्षमा, महाधिवेशनमा नमिलेका विषयहरू त्यो उत्थान गर्न पाइहाल्छ र नेतृत्व परिवर्तन भनेको त्यो फेरि प्राकृतिक हो। आज भएको नेतृत्व भोलि नेतृत्व हुन सक्छ, नहुन पनि सक्छ। त्यसले गर्दाखेरि मुख्य कुरा पार्टीको नीति, पार्टीको विचार हो। पार्टीको नीति र पार्टीको विचार कसैले लाड्न पाउँदैन र लाडेको जस्तो फिल भयो भने त्यो फेरि बहसको विषय हुन्छ, जुन तल्लो कमिटीसम्म त्यो छलफल गरेर बहस गरेर त्यसलाई आन्तरिक जनवादलाई हामीले प्रयोग गरेर अगाडि बढ्ने हो भने मेरो हिसाबमा हाम्रो पार्टी विशुद्ध नेकपा एमाले हो।
हजुर, डाक्टर भीम रावलको राजनीतिक जीवन त उहाँले समाप्त पारिदिन खोज्ने प्रयास गर्नुभयो नि त। 51 वर्ष राजनीतिक इतिहास हो उहाँको, त्यसो गर्न मिल्छ र? जस्तो विरोध गर्न त पाइयो नि त, बोल्न पाइयो नि त, बोल्नै नपाउने हुन्छ र लोकतन्त्रमा?
अब विरोध गर्न त पाइहाल्छ, त विरोध गर्ने पनि तरिका छ हैन। अब रिस उठ्यो भनेर चाहिँ भित्तामा ठोक्न जानु पनि मिल्दैन। पार्टी भनेको यो विशाल पार्टी हो, 9 लाख सदस्य भएको यो विशाल पार्टीमा त्यो पार्टीभित्र आवाज उठाउनु पर्नेमा पार्टी बाहिर आएर जुन आवाजहरू उठाइराखेको छ त्यो एउटा चाहिँ अनुशासन उल्लङ्घनै हामीले मान्नुपर्छ। त्यो हिसाबमा उहाँ अब 51 वर्ष उहाँले जुन कन्ट्रिब्युसन गर्नुभयो भनेको त्यो कन्ट्रिब्युसन गर्दा गर्दै त्यो स्खलित भएर, विचारमा स्खलित भएर, पार्टीको पद्धतिमा स्खलित भएर, अनुशासनमा स्खलित भएर अगाडि बढ्यो भने पार्टीको नियमले के भन्छ त्यो त मान्नै पर्छ नि त।
हिजै मात्र यो संसदमा उठेको प्रश्न, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले चाहिँ राष्ट्रिय सभालाई एउटा वृद्ध आश्रम हो भन्नुभयो। एउटा संसदमा चाहिँ एउटा अति नै आपत्ति जनाउनु भयो तपाईँहरूका पार्टीका माननीयहरूले, होइन?
हजुर,
यो विषयमा तपाईँको दृष्टिकोण के छ होला?
अब मेरो पर्सनली दृष्टिकोण भन्ने हो भने अहिलेको जुन राज्य व्यवस्था छ हैन,
तपाईँहरू पनि जुन पार्टीमा भए पनि युवा हुनुहुन्छ, युवा नेता, होइन?
हजुर हजुर
भोलिका दिनमा चाहिँ युवाहरू एक ठाउँमा उभिनुपर्छ है, युवा नेतृत्व भन्ने आवाज पनि जनताहरूबाट उठिरहेछ नि, होइन?
हजुर हजुर
उहाँ ज्ञानेन्द्र शाहीहरू पनि युवा हुनुहुन्छ।
हजुर
अहिले राष्ट्रिय सभालाई चाहिँ वृद्धाश्रम भयो चाहिँ भनिरहँदाखेरि धेरै युवाहरूले चाहिँ सपोर्ट पनि गरिरहनु भएको छ क्या, साँच्चै हो नेतृत्वमा युवाहरू चाहिँ आउनुपर्छ भन्ने आवाज उठिरहँदा यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
हजुर। यसो छ, मैले अगाडि भने अहिलेको जुन संविधान अन्तर्गतको अब यो व्यवस्था हो हैन। अब मेरो व्यक्तिगत कुरा सुन्ने हो भने देशमा जुन रेडिकल चेन्ज भन्छौँ नि हैन, त्यो रेडिकल चेन्जको लागि चाहेको चाहिँ यो शासकीय स्वरूप फेर्नुपर्छ। अहिलेको शासकीय स्वरूपमा हैन यो मल्टिपल डेमोक्रेसी र बहुमतले चाहिँ शासन गर्ने, त्यही संसदका सांसद चाहिँ फेरि मन्त्री हुने जुन व्यवस्था छ, यो व्यवस्थाले देशको समृद्धि ल्याउन सक्दैन। मेरो यो व्यक्तिगत धारणा हो। त्यसले गर्दाखेरि बहसको विषय हो। बहसको विषय हुँदाखेरि अहिले जुन राष्ट्रसभामा जो वृद्धाश्रम भन्ने विषयहरू हो, अब त्यो हिसाबमा भन्ने हो भने त संसदमा पनि धेरै पपेटहरू छन् त हैन। हाम्रो वृद्ध र युवाको विषय होइन। त्यो माननीयहरूले चाहिँ देशको सम्बोधन गर्न छोडेर देशको चाहिँ भूराजनीतिक यहाँको चाहिँ अर्थतन्त्र र यहाँको समाजको कुरा गर्न छोडेर यो चाहिँ युवा र वृद्धको चाहिँ जुन बहस गर्ने हो त्यो वाहियातको विषय हो हैन। मेन कुरा के हो भन्दाखेरि यहाँ जनतालाई सर्भिस डेलिभरी गर्न सक्छ कि सक्दैन भन्ने विषय हो नि। अहिलेको बहस भनेको के हो भन्दाखेरि देशका मूल कानुनहरू हामीले जति पनि बनाउँछौँ त्यो मूल कानुनले चाहिँ जनता मैत्री बनाउनको लागि हामीले कोसिस गर्ने चिज हो।
हजुर, तपाईँले कुरा गरिरहनु भएको छ होइन, यो चाहिँ जनतालाई सर्भिस दिने कुरा, सेवा गर्ने कुरा होइन?
एकदम ठिक हो नि, ठिक हो नि।
जस्तै एमाले पार्टी सत्तामा गइसके पछाडि जनतालाई सेवा गरौँ कि विभिन्न अपराधमा, भ्रष्टाचारमा मुसिएका, आरोप लागेका व्यक्तिहरूलाई चाहिँ सजाय दिनुको सट्टा चाहिँ उन्मुक्ति दिन गएको सत्तामा तपाईँहरूको पार्टी उन्मुक्ति दिने काम मात्रै भइरहेको छैन र?
अब
नढाँटी भन्नुहोस् है आज,
होइन, ढाँट्ने कुरै हुँदैन। हेर्नुहोस्, अब के छ भन्दाखेरि नेपालको राजनीतिमा तपाईँको तिललाई पहाड बनाउने काम त भइराखेकै छ, हैन?
तपाईँहरूलाई के लाग्छ, त्यो भएको छ कि छैन ल भन्नुहोस्।
जस्तै मैले एउटा उदाहरण के दिन्छु भन्दाखेरि कुनै पनि चिज जस्तै अफगानिस्तानमा चाहिँ बम पड्क्यो कुनै ठाउँमा भन्दाखेरि त्यो देशै एउटा टेरर आतङ्कित हुन्छौँ नि हामी नाम सुन्दाखेरि नै। या हिजोको यहाँको माओइस्ट मुभमेन्टको टाइममा कुनै त्यो ब्लास्ट भयो या कुनै त्यो भयो भने पनि देशै एउटा असुरक्षित जस्तो ठान्छौँ नि, तर कुनै एकाध ठाउँमा भइराखेको चिज हुन्छ, हैन? त्यस्तै अहिलेको जुन भ्रष्टाचारहरूलाई उन्मुक्ति दिनेका विषयहरू, हैन, या कुनै चिजमा स्क्यान्डलका विषयहरू, ती चिजहरूलाई हामीले भित्रसम्म गएर अध्ययन गर्नु जरुरी छ। अहिले हामीले जति पनि कुरा गरिराखेका छौँ सर्फेसियल, हैन, सतही रूपमा हामी कुरा गरेका छौँ, नेतालाई खेदो खन्नको रूपमा हामी कुरा गर्छौँ, कसैले सपोर्टिभ रूपमा कुरा गर्दैन। किन भन्दाखेरि जसले जे भने पनि बहुमतको शासन भइसकेपछि बहुमतले गर्ने राम्रो कामहरूलाई सपोर्ट गर्नुपर्छ र नराम्रो काम गर्नेलाई या नराम्रो चिजहरूलाई चाहिँ त्यसलाई हामीले आलोचना गर्ने या विरोध गर्ने त त्यो नैसर्गिक अधिकारै हो, हैन?
हजुर, तर यहाँ त बहुमतको काम त जम्मै आफ्ना मान्छेलाई उन्मुक्ति दिने जोगाउने काम मात्रै भयो नि त।
अब खासै त्यस्तो चाहिँ भएको छैन। हाम्रो प्रधानमन्त्रीज्यूले पनि पटक पटक भनिराख्नु भएको छ, त्यस्तो स्क्यान्डलहरू त्यो छ भने प्रमाणहरू ल्याउनुहोस्, हैन, हामी कारवाही गर्न तयार छौँ। या हाम्रो पार्टीकै अब कोही नेतासँग जोडिएका विषयहरू भयो भने पनि, हैन, तिनीहरूलाई ल्याउनु नै भनिराखेकै विषय छ।
विभिन्न चाहिँ प्रकाण्ड, विभिन्न भ्रष्टाचारका मुद्दा त प्रधानमन्त्री केपी शर्मा ओलीसँग नै जोडिएका छन् त। खोइ उहाँलाई छानबिन, अरूलाई चाहिँ छानबिन समिति भइहाल्छ, उहाँलाई खोइ छानबिन, उहाँलाई खोइ कारवाही होइन। गिरिबन्धु टी स्टेटका कुराहरू पटक पटक संसदमा र बाहिर जनताले उठाइरहँदाखेरि पनि ती विषयमा त कुनै पनि आफूले त्यतिका आलोचना भइरहँदाखेरि ल ममा छानबिन सुरु गरौँ न त मबाट भन्ने हिम्मत त प्रधानमन्त्रीले पनि गर्नु भएन नि। छानबिन आवश्यक छैन उहाँलाई।
यस्तो हो कि अब हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको अहिले कति महिना भयो? 6-7 महिना भयो, हैन? यो अगाडि प्रधानमन्त्री को थियो भन्दाखेरि त्यो बेला किन छानबिन गरेन? जो सत्तामा छ, सत्तामा खुइलाउनुको लागि चाहिँ छानबिनका विषयहरू उत्थान गरेको छ नि। तपाईँको जलहरीकै विषयमा छानबिन गरेकै हो नि त, त्यसमा केही पत्ता लागेन, हैन? अरू जति पनि छानबिन भएको छ, तपाईँ अस्ति भर्खर देख्नुभयो त्यो पशुपतिको के को मुद्दामा कारबाही त गर्यो नि त, हैन? विशेष अदालतको उल्टाएर सर्वोच्च अदालतले कारबाही गर्यो। त्यो त छानबिन कसले गर्ने, कारबाही कसले गर्ने, त्यो विषय त अलग्गै विषय हो। त्यसले गर्दाखेरि हाम्रो प्रधानमन्त्री दशौं वर्ष अगाडिदेखि प्रधानमन्त्री भइराखेको मान्छे त होइन। जुन बेला चाहिँ कारबाही गर्नको लागि अहिले माग भइराखेको छ त्यो बेला उनीहरूले कारबाही गर्नको लागि किन अगाडि बढेन त, हैन? जस्तै अहिले जुन सहकारीका विषयमा त्यत्रो पीडित यहाँका आम नागरिकहरू छ, उहाँहरूको जायज मागको लागि हाम्रो पार्टीको नेतृत्वले छानबिन त गर्यो त, हैन? भन्दाखेरि यो सत्तामा बाहिर बसिरहँदाखेरि जसरी हिजो सत्ताको स्वाद चाखिसकेका छ त्यो नभएर अहिले बौलाइराखेको जस्तो मात्रै हो, हैन? त्यसले गर्दाखेरि त्यो आरोप मात्रै हो। गिरिबन्धु टी स्टेटको तपाईँले कुरा उठाउनु भयो, हैन? मैले त पहिले सुझाव दिएको थिएँ, प्रदेशकै मिटिङमा पनि हामीले के भनेका थियौँ भने यो छानबिन गर्नलाई अब हाम्रो नेकपा एमालेकै नेतृत्वले अब अनसन बस्नुपर्ने हो कि भनेर उही बेला भनेको, प्रचण्डको सरकार हुँदै पनि भने हो। त्यसले गर्दाखेरि सत्तामा हुँदाखेरि अहिले जुन विपक्षले उठाएका विषयहरू छानबिन गर्न हिम्मत नगर्ने अनि सत्तामाबाट बाहिर निस्किसकेपछि यो छानबिन गर्नुपर्छ भनेर जनतालाई रणभुल्लो पार्ने कामहरू अहिले नियोजित रूपमा गरिराखेको छ।
हजुर, तपाईँहरूले चाहिँ यसो भनिरहँदा होइन पार्टी अध्यक्ष अनि प्रधानमन्त्रीलाई पनि आरोपै आरोप एक त, अनि प्रहरी कुट्ने तपाईँहरूका नेता कार्यकर्ता विद्यार्थी नेताले चाहिँ उन्मुक्ति पाउँछन्, अरू विरुद्ध पक्राउ पुर्जी जारी हुन्छ। हेर्नुहोस् है, अनि चौतर्फी रूपमा विरोध भएपछि फेरि देखावटी रूपमा देखावटी दाँत जस्तो उनलाई फेरि पनि पक्राउ पुर्जी जारी गरिन्छ। मानव तस्कर जस्ता मुद्दामा प्रमाणसहित भेटिएका व्यक्तिहरूलाई उन्मुक्ति दिइन्छ। यो कुरालाई चाहिँ कसरी जनसेवा भन्ने त हामीले?
अब कतिपय चिजहरू प्रशासनिक चिजहरू हो, होइन? अब त्यो जुन विद्यार्थीको नेतालाई कारबाही गरेन भन्ने विषयहरू त्यो प्रधानमन्त्रीसम्म आरोपित गर्नुपर्ने विषय होइन। प्रशासन कसको नेतृत्वमा छ त, होइन? त्यो नेतृत्वकारीले कारवाही गर्नुपर्ने हो। कारवाही नगरेको चिज त माथि प्रधानमन्त्रीलाई थाहा हुने विषय त हुँदै होइन, होइन? त्यसले गर्दाखेरि जो जो छन्, होइन, जो जो छन् तपाईँको अहिले जुन भ्रष्टाचारका विषयहरू उठेको छ, जुन अहिले घुसखोरीका विषयहरू उठेको छ, अहिले जति पनि अनियमित कामका कुराहरू उठेको छ, ती चिजहरूलाई स्वतःस्फूर्त रूपमा कारवाही गर्नुपर्छ नै। किन भन्दाखेरि त्यस्ता कुप्रवृत्तिहरूलाई निरुत्साहित नगर्ने हो भने पार्टीको बदनाम गर्ने जुन खेलहरू भइराखेको छ नि, मेरो हिसाबमा भन्ने हो भने हाम्रो पार्टीलाई यो एउटा अप्ठ्यारो पार्नको लागि नियोजित खेल त खेलिराखेकै छ। कसको नेतृत्वमा खेलिराखेको छ त्यो हामीलाई थाहा हुने विषय होइन नि। जसरी अस्ति प्रहरीलाई कुट्ने भन्ने विद्यार्थी नेतालाई त्यो त तुरन्तै कारवाही गर्नु पर्थ्यो, हामी पनि माग गर्छौँ, त्यसलाई लुकाउने विषय त हुँदै होइन नि।
तर जोगाइयो,
अब मेरो हिसाबमा जोगाएको छैन, ढिला भयो राम्रै भयो, हेर्नुहोस् होइन। किन भन्दाखेरि अब
अरू विरुद्ध पक्राउ पुर्जी जारी अनि उसमा चाहिँ नहुनु जोगाएको होइन र त्यो?
त्यो त पक्राउ पुर्जी जारी मात्र होइन, अब समातेर अहिले कारवाही नै गरिराखेको छ।
त्यो त चौतर्फी विरोध भइसके पछाडि मात्रै ती कुराहरू भयो नि त।
अब
विरोध भइसके पछाडि मात्रै आउने ती कुराहरू, त्यहाँभन्दा अगाडि चाहिँ आफ्नो मान्छे जोगाउने मात्र।
त्यही त मैले
यो चाहिँ के एमालेको संस्कार मान्नेलाई हामीले?
तपाईँलाई भनेको विषय के हो भन्दाखेरि अब त्यो जोगाउने त्यो कसले जोगायो? पार्टीको प्रधानमन्त्रीले जोगायो कि गृहमन्त्री त अर्कै छ होइन, पुलिस प्रशासन यहाँ सिडिओ होला होइन, सिडिओ कसरी चलाइराखेका होला या उनीहरूको पनि भेस्टेड इन्ट्रेस्ट के होला, यो कुरा त हामीले जान्नुपर्छ। या हाम्रो प्रधानमन्त्रीलाई या हाम्रो पार्टीलाई अप्ठ्यारो पार्नको लागि चाहिँ भित्रभित्रै सुनियोजित षड्यन्त्रहरू भइराखेको छ कि भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, अलिकति राजनीतिलाई अलिकति पर राखेर मैले थोरै तपाईँको व्यवसायसँग मैले कुरा जोड्न चाहेँ होइन।
हजुर हजुर,
तपाईँले फोहोर व्यवस्थापन सम्बन्धी चाहिँ एउटा नयाँ टेक्नोलोजीबाट काम गरिरहेको हामीले पनि सुनेका छौँ, त्यो विषयमा थोरै जानकारी गराइदिनु।
धन्यवाद। अब यो जुन राजनीतिक कुराबाट चाहिँ अहिले फोहोरको कुरामा तपाईँले चाहिँ प्रश्न गर्नुभयो, म हजुर
यो सँगसँगै जोडिएका छन् नि त। जस्तै अब काठमाडौँमा फोहोर व्यवस्थापन हुन नसक्दा एउटा राजधानी जस्तो ठाउँमा चाहिँ फोहोर व्यवस्थापनले यो श्रृङ्गारलाई चाहिँ ढाकछोप गरेको छ भन्ने कुराहरू पनि छ।
हजुर हजुर,
अब ती कुराहरू त राजनीतिसँग पनि जोडियो नि त।
एक्ज्याक्टली। देशमा सुशासन भनेको, देशको समृद्धि भनेको अब राजनीतिक रूपमा मात्र भएर हुँदैन, अब आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा हुनु जरुरी नै छ होइन। त्यसले गर्दाखेरि अहिले मैले चाहिँ एउटा नयाँ टेक्नोलोजी जापानको होइन, त्यसलाई चाहिँ MRM भन्छ, मल्टिपल रिसाइकल मसिन भनेर भन्छ। जुन रिसाइकल मसिन चाहिँ टोकियो युनिभर्सिटीमा 30 वर्ष रिसर्च गरेर उनीहरूले नयाँ इनोभेसन गरेको। त्यो मसिन कस्तो छ भन्दाखेरि पानीको टेक्नोलोजी हो त्यो।
हजुर
पानीको टेक्नोलोजी कस्तो हो भन्दाखेरि हामी नर्मली 100 डिग्रीमा बोइल हुन्छ पानी, तर त्यो टेक्नोलोजीमा 180 डिग्री एबभ चाहिँ बोइल गर्छौँ। त्यो 180 डिग्री एबभ बोइल गरिसकेपछि पानीको जुन H2O formula छ नि, त्यो फर्मुला OH र H मा छुटिन्छ। त्यो भनेको चाहिँ पानीको सब क्रिटिकल पोजिसन भन्छ। आम भाषामा भन्ने हो भने नर्सिङ अवतार जस्तो होइन, नर्सिङ अवतार, पानीको नर्सिङ अवतार जस्तो हो।
हजुर हजुर
त्यसले चाहिँ के गर्छ भन्दाखेरि हामी च्याम्बरमा त्यो पठाउँछौँ, पानीको बाफ पठाइसकेपछि त्यो च्याम्बरमा हामीले 1.8 MPa देखि 2.2 MPa को प्रेसर क्रिएट गर्छौँ। त्यो भनेको के हो भन्दाखेरि 1 स्क्वायर सेन्टिमिटरमा 18 केजी प्रेसरदेखि 22 केजी प्रेसरसम्म 1 स्क्वायर सेन्टिमिटरमा त्यो भित्र पठाइसकेपछि जति पनि फोहोरहरू हुन्छ, फोहोर भन्नाले अहिले अर्गानिक नन अर्गानिक त्यो होइन कि, फोहोर भन्नाले जुन प्लास्टिकहरू हस्पिटलका वेस्ट सिरिन्ज सलाइनदेखि लिएर तपाईँको हेल्थ हेजार्ड भन्छ नि, स्वास्थ्यलाई हानिकारक जुन तत्त्वहरू भएको फोहोरहरू छ, त्यो सबै चिजहरूलाई हामीले डिकम्पोस्ट गर्दै कम्पोस्टिङ गर्ने टेक्नोलोजी, त्यो जापानको टेक्नोलोजी, त्यो टेक्नोलोजी मैले नेपालमा इन्ट्रोड्युस गर्नको लागि कोसिस गरेको हो।
हजुर हजुर
काठमाडौँ महानगरपालिकासँग पनि कुरा गऱ्यौँ अनि ललितपुर महानगरपालिकासँग पनि कुरा गऱ्यौँ। तर यसो हेर्दाखेरि तपाईँले अघि फोहोर र राजनीति सँगसँगै जोडेकै छ भनेर भन्नुभयो। यहाँका जति पनि निकायहरू छ उनीहरूले पनि दीर्घकालीन रूपमा फोहोरको समस्या समाधान चाहेको देखिँदैन। त्यो फोहोर चाहिँ एउटा राजनीति र एउटा कमाउको एउटा भाँडोको रूपमा प्रयोग गरिराखेको मैले देखेको छु।
हजुर, त्यसले गर्दाखेरि त्यो टेक्नोलोजी कस्तो भन्दाखेरि जस्तै 100 टन फोहोर एक दिनमै हामीले कम्पोस्टिङ गर्न सक्छौँ, होइन? त्यो कम्पोस्टिङ हामीले फेरि पब्लिक युज गर्न सक्छौँ। जस्तै 2023देखि जापानमा अहिले केमिकल फर्टिलाइजरलाई ब्यान गरिसक्यो, त्यहाँ केमिकल फर्टिलाइजर बन्दैन। तपाईँ हामीले देखेकै छौँ, जापानकै लोगो भएको झन्डा भएको चामल हामीले सहायता लिएकै छौँ, होइन? यसो भनिरहँदाखेरि ती फोहोरबाट हामीले कम्पोस्टिङ मल बनाएर तिनीहरूलाई सदुपयोग गर्ने हो भने रासायनिक मल हामीले निषेध गर्न सक्छौँ। र रासायनिक मल निषेध भइसकेपछि हामीले त्यो पकेट जोनमा हामीले अर्ग्यानिक हामीले एग्रिकल्चर गर्न सक्छौँ नि, होइन? त्यसरी मैले कन्भिन्स गर्न खोजिराखेका छौँ। तर जति पनि यो स्थानीय निकायसँग जोडिराखेको विषयहरू अब बाहिरबाट हेर्दाखेरि त्यो उनीहरूले एकदमै पोजिटिभ लिन्छ, तर भित्री मनसाय यो फोहोरमै आर्थिक उसको जुन सिस्टम बेनिफिट हुने सिस्टम छ, त्यसले गर्दाखेरि उनीहरूले पनि चाहिराखेको स्थिति छैन।
हस् त, अब हामी यो जानकारी सँगसँगै कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ।
हजुर
तपाईँको राजनीतिक यात्रा र जुन फोहोर व्यवस्थापन सम्बन्धी आफ्नो व्यक्तिगत पहलमा चाहिँ काम गर्न खोजिरहनु भएको छ, एकदम सबल बनोस्, तपाईँको राजनीतिक नेतृत्व पनि भोलिका दिनमा सशक्त बनोस्, जनताका लागि नागरिक उन्मुख भएर काम गर्नुहोला।
हजुर हजुर।
हाम्रो तर्फबाट शुभकामना छ।
ल, धन्यवाद। तपाईँले यहाँसम्म बोलाएर मलाई चाहिँ बोल्ने मौका दिनुभयो, त्यसको लागि नारी टिभी एचडीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, कार्यक्रम दृष्टिकोणको निर्धारित समय आजलाई यहीँ सकिएको छ। कार्यक्रम हेरेर कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने लेख्न नभुल्नुहोला। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।